बझाङ भूकम्पका प्रभावितलाई तत्काल 50,000 उपलब्ध गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। भूकम्पबाट प्रभावित क्षेत्रको अवलोकनपछि आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले भूकम्पबाट घर भत्किएकाहरूलाई अस्थायी आवास निर्माणका लागि 50,000 उपलब्ध गराउने र मृतकका परिवारलाई 2 लाख राहत दिने घोषणा। पार्टीभित्र अस्वस्थ प्रतिस्पर्धामा नउत्रन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आग्रह। शुक्रबार काठमाडौँमा पार्टी उपत्यका विशेष प्रदेश कमिटिको अधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले पार्टीको प्रदेश अधिवेशनका सन्दर्भमा विरोधीले एकहोरो खालको टीका टिप्पणी गर्ने मौका पाएको भन्दै अस्वस्थ प्रतिस्पर्धामा नउत्रन कार्यकर्ताहरूलाई आग्रह। पार्टीभित्रको प्रतिस्पर्धामा पनि जित्नका लागि विभिन्न अभ्यास गरेको जस्तो देखेकाले सहमतिमै जान सुझाव। सरकारले कैयौं विषयमा गल्ती गरिरहेको नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माको टिप्पणी। जघन्य अपराधमा संलग्न मान्छेहरूलाई आम माफी दिएकोतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै आइन्दा त्यस्ता गल्ती नगर्न पनि सचेत गराउँदै विद्यालय शिक्षा विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै आन्दोलनरत शिक्षकहरूको सबै मागलाई पूरा हुने गरी विधेयक परिमार्जन गर्न पनि सरकारलाई दबाब। सरकारले शिक्षकहरूसँग गरेको सम्झौता संसदलाई जानकारी नदिई विधेयक प्रस्तुत गर्नु गलत भएको नेकपा एमालेका सांसदहरूको भनाई। शुक्रबार प्रतिनिधि सभामा विधेयकमाथिको छलफलमा भाग लिँदै एमाले सांसदहरूले सरकारले विद्यालय शिक्षा विधेयकको विषयमा गरेको सम्झौता नचिन्ने दावी। देशका कतिपय स्थानमा भइरहेका क्रियाकलापका सन्दर्भमा सबैलाई जिम्मेवार बन्न, धैर्य धारण गर्न र संयमता अपनाउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको देशवासीलाई अनुरोध। नेपाली समाजमा सदियौंदेखि कायम रहेको धार्मिक, सांस्कृतिक एवं अन्तर सामुदायिक सद्भाव र सहिष्णुतामा गम्भीर प्रश्न उत्पन्न हुने गरी भएका घटनाप्रति गम्भीर ध्यानाकर्षण। पार्टीलाई समूहगत रूपमा विभाजित गर्ने षड्यन्त्र भइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा नेताहरूलाई जोडेर विभाजन गर्ने खेल भइरहेको भन्दै पार्टीभित्र आन्तरिक प्रतिस्पर्धामा एकपटकको प्रतिस्पर्धी सधैँको प्रतिस्पर्धी बन्न पुग्ने भएकाले त्यो कमजोरीबाट जोगाउनु पर्ने भनाई। सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक संहिता विरोधी रहेको जनमत पार्टीका अध्यक्ष सीके राउतको दावी। प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयकबारे सैद्धान्तिक छलफलमा राउतले लोक सेवा आयोग प्रदेश मातहत र निजामती सेवा स्थानीय तहमा पनि भइरहँदा माध्यमिक शिक्षा बोर्डलाई केन्द्र मातहत राख्न संहिता विरोधी देखिएको भन्दै प्रदेश मातहत राख्न माग। सरकारले प्रस्तुत गरेको विद्यालय शिक्षा विधेयक जिम्मेवार ढंगले पेश नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको दावी। प्रतिनिधि सभामा शुक्रबार विद्यालय शिक्षा विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफलमा भाग लिँदै सांसद वाग्लेले यो विधेयकमा स्रोतको सुनिश्चितता नभएको भन्दै विद्यालय शिक्षा विधेयक जनतामा लैजानुपर्ने भनाई। पार्टी सभापति शेरबहादुर देउवा पार्टीभित्रकै आपराधिक गिरोहबाट सञ्चालित भएको नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माको आरोप। पार्टीभित्र रहेको आपराधिक गिरोहका कारण कांग्रेस अधोगतिमा लागेको दावी। उक्त गिरोहले पार्टीभित्रका युवा नेताहरूलाई काम गर्न नदिएको जिकिर। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ज्ञानेन्द्र शाहलाई राजा भनेकोमा नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालको आपत्ति। लिङ्गदेनको उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन माग। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकले राजा नचिन्ने दावी। धार्मिक सद्भाव बिथोल्ने काममा राप्रपाका कोही व्यक्ति संलग्न भए सम्पूर्ण जिम्मेवारी लिन तयार रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहको भनाई। धार्मिक सद्भाव बिथोल्ने काममा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता भए कारवाही गर्न समेत सरकारलाई चुनौती। विद्यालय शिक्षा विधेयकमा स्वार्थ समूह हावी भएको जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवको आशंका। विद्यालय विधेयक बन्दै गर्दा निजी विद्यालय सञ्चालकहरूले आन्दोलन गरेको स्मरण गर्दै निजी विद्यालयको आन्दोलन सामु सरकार घुँडा टेकेको आरोप। चीनले आयोजना गरेको तेस्रो बेल्ट एन्ड रोड फोरम BRF नेपालका दुईजना मन्त्रीहरू सहभागी हुने। 30 असोजदेखि 1 कार्तिक 17 देखि 18 अक्टोबरमा हुने तेस्रो BRF सम्मेलनका लागि ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई चीन सरकारले निमन्त्रणा पठायो। यसै हप्ता बस्ने मन्त्री परिषद बैठकले तेस्रो BRF सहभागी हुने मन्त्रीहरूको नामबारे निर्णय गर्ने। रिगल भनिने योगराज ढकालको कैद मिनाहा कानून विपरीत भएको राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष। आयोगका अध्यक्ष तप बहादुर मगरले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेखेर रिगलको कैद मिनाहा मुलुकी फौजदारी कार्यविधि संहिता र मानवाधिकारको मूल्य मान्यता विपरीत भएको बताउँदै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159(4) को खण्ड घमा नियन्त्रणमा लिई ज्यान मारेको मुद्दा फिर्ता लिन नमिल्ने भनी स्पष्ट कानूनी व्यवस्था भएको जिकिर।
नेपालगञ्जका चेतन मानन्दरको हत्यारा योगराज ढकाल उर्फ रिगललाई आम माफी दिएको विरोधमा अनसनरत चेतनकी पत्नी भारती शेर्पालाई समर्थन गर्न पुगेका 5 जना पक्राउ। भारतीको आन्दोलनमा ऐक्यबद्धता जनाउन आएका सोम शर्मा लगायतकाले युट्युबरलाई अन्तर्वार्ता दिँदै दोषीलाई आम माफी दिने, राष्ट्रपतिलाई शीतल निवासबाट निकालेर सडकमा घिसार्नुपर्छ भन्ने अभिव्यक्ति दिएपछि पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। गणतान्त्रिक व्यवस्था मन नपराउनेहरू धार्मिक र साम्प्रदायिक द्वन्द्व निम्त्याउन संलग्न रहेको नेकपा माओवादी केन्द्रकी सांसद नारायणी शर्माको आरोप। धार्मिक द्वन्द्व निम्तिन नदिन सबै राजनीतिक दलहरू र नागरिकहरू एक ठाउँमा उभिनुपर्नेमा जोड। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले 2080 साल असोज 20 गते विश्वासको मत लिँदै संवैधानिक व्यवस्था अनुसार कार्की मुख्यमन्त्री भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार अन्तिम दिन विश्वासको मत लिने तयारी। संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री भएका कार्कीले विश्वासको मत पाउन नसके उपधारा 5 अनुसार नयाँ सरकार बन्ने। मुलुकमा धार्मिक द्वन्द्व मचाउने कोसिस भइरहेको भन्दै त्यसप्रति सचेत हुनुपर्ने नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको भनाई। समाजमा नियोजित रूपमा अराजकता फैलाउने र द्वन्द्व निम्त्याउने स्थिति निर्माण भएको उल्लेख गर्दै यसप्रति सतर्क र गम्भीर हुनुपर्ने भन्दै भड्काउ अभिव्यक्ति दिनेलाई सरकारले बेलैमा नियन्त्रण गर्नुपर्नेमा जोड। काठमाडौँबाट सोलुखुम्बुका लागि उडान भरेका 7 हेलिकप्टरले खोटाङको लामीडाँडा विमानस्थलमा आकस्मिक अवतरण। सोलुखुम्बुको लुक्लाका लागि उडेका हेलिकप्टर खराब मौसमका कारण लामीडाँडा विमानस्थलमा आकस्मिक अवतरण गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता एवं प्रहरी निरीक्षक टीकाराम बरालद्वारा जानकारी। अबदेखि तेजाब तथा घातक रासायनिक पदार्थको उत्पादन तथा बिक्री वितरणका लागि मात्रै नभई प्रयोग गर्न पनि अनुमति लिनुपर्ने। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन ऐन 2079लाई कार्यान्वयन गर्न जारी गरेको नियमावलीमा प्रयोगकर्ताले पनि अनुमति लिनुपर्ने व्यवस्था गरेको जानकारी। दोलखाको फलेक नाकाबाट मात्रै गत 10 महिनामा 39 किलो सुन तस्करी भएको खुलासा। बिगु गाउँपालिका 1बाट बरामद भएको 11 किलो सुनको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो CIB र जिल्ला प्रहरी कार्यालय दोलखाले संयुक्त रूपमा गर्दै 11 किलो सुन तस्करी गर्ने समूहले गत मङ्सिर यता 39 किलो सुन तस्करी गरिसकेको अनुसन्धानबाट खुलेको प्रहरीद्वारा जानकारी। दशैं तिहार तथा छठका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ आगामी सोमबारदेखि खुला हुने। शुक्रबार यातायात व्यवस्था विभागमा बसेको सरकारवाला निकाय, ट्राफिक प्रहरी विभागका कर्मचारी, यातायात व्यवसायीहरूको संयुक्त बैठकले असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको जानकारी। नेपाल र रोमानिया सरकारबीच श्रम समझदारी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र रोमानियाका लागि श्रम मन्त्री सिमोना बुकुरा अप्रेस्कु बीच द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर। श्रम बजारको फराकिलो सम्भावना रहेकोले नेपाल र रोमानिया बीचको कूटनीतिक सम्बन्ध कायम भएको 55 वर्षपछि श्रम समझदारी भएको मन्त्रालयद्वारा जानकारी। 19औं एसियाली खेलकुदको क्रिकेटमा पाकिस्तानलाई हराउँदै अफगानिस्तान फाइनलमा। शुक्रबार भएको दोस्रो सेमिफाइनलमा अफगानिस्तानद्वारा छिमेकी पाकिस्तान 4 विकेटले पराजित। शनिबार हुने फाइनलमा भारत र अफगानिस्तान भिड्ने। र विश्वकप फुटबल 2026 अन्तर्गत एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेलमा नेपालले आगामी आश्विन 25 गते लाओससँग प्रतिस्पर्धा गर्ने। एसिया क्षेत्रतर्फको पहिलो चरणको छनौट खेल आश्विन 25 गते नेपाल र लाओसबीच दशरथ रङ्गशालामा हुने अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी।